नमस्ते सबैमा। आज चाहिँ फेब्रुअरी 15। पहिला चाहिँ पुरानो सेक्टर एच, हाल चाहिँ युएसए कोलम्बस ओहायो। दाजु भूपेन मैनालीको छोरा असीम मैनालीको चाहिँ आज जन्मदिन। जन्मदिनको अवसर पारेर हुन त क्याम्पमा हरेकले आफ्नो जन्मदिनमा खानापिना अनि कसैलाई यो खाद्यान्नहरू विभिन्न प्रकारले बाँडिरहेकै हुन्छौँ। तर आजको जन्मदिन चाहिँ थोरै अलिकति भिन्न खालको छ। हामी चाहिँ श्रमदान गरेर बनाइरहेको मधुमल्लाको घर त्यहाँ जानेछौँ। श्रमदानहरूलाई उहाँहरूले सम्झिदिनु भएको यो उच्च सोचको सदैव हामी नमन गर्दछौँ दाजु भूपेन मैनाली दाजुलाई। पुरानो सेक्टर B2। यहाँ हाम्रो मणिकुमार भाइको चाहिँ सफारी लान आँटिरहेका छौँ। सबैले दुःख गर्नै पर्यो। माथि रासिन गोदामसम्म पनि आइपुगिसकेँ। फेरि पनि मैले सम्झिनै चाहेँ, मधुमल्लाको प्रोजेक्टमा सबैभन्दा अगाडि सहयोग गर्नुहुने भीम खपाङ्गी मगर, देव छेत्री, पुरानो सेक्टर A2 निवासी भाइलाई पनि सम्झेँ। मैले भाइको नाम पनि लिन चाहिनँ, अर्को भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। साथसाथै सेक्टर B2 निवासी मनु गुरुङ आन्टी, साथसाथै उहाँहरूले पनि क्याम्पमा आउँदाखेरि ठुलो सहयोग गर्नुभएको थियो। त्यो गुण अझै पनि बिर्सिँदिनँ। जसले अगाडिका दिनमा सहयोग गर्नुभएको छ उहाँहरूको गुण कहिले पनि बिर्सिने छुइनँ। साथसाथै हिरेन थापा दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। राधे राधे दाजु। Sir good morning. करिब करिब अब सबैजना साथीभाइहरूसँग भेट हुने क्रममा यतापट्टि चाहिँ हाम्रो मान्छेहरूले जे होस् त्यतिकै बस्नु भन्दाखेरि पनि थोरै बिजनेस गरेर बसेको ठिक हुन्छ भन्ने आश त्यो पनि लाग्छ मलाई। नाना गुड मर्निङ है।
Good morning.
कसलाई पो पर्खिनु भयो?
त्यत्तिकै।
ए हो,
यस्तोहरू पनि भेट्दै अन्त।
पानी 5 कार्टन।
यता हो त, यहाँ ल्याउनु न। उयो।
फेरि पनि हामी आज फेब्रुअरी 15 परेकोले गर्दाखेरि विशेष गरी असीम मैनाली नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। ओहो श्रमदाता, ठिक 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 ठिक, यो चल्नु पर्यो हरेक ठाउँ श्रमदाता।
ओप्पो। ओप्पो।
खा लाग्दाखेरि फेन्टा, फ्यान्टाजीको एक्सट्रिम पनि लगायो है।
जान्छ। ए मणिमार उतो पोकाको प्लास्टिक
करिब अब तयारी हुन लागिसकेको छ। अब एकछिन पछाडि हामी निस्किनेछौँ। विशेष गरी चाहिँ हामी भूपेन दाजुलाई तपाईँको यो ठुलो साथ सहयोगको पनि उच्च सम्मान गर्दछौँ। फेरि पनि many many happy returns of the day Asim Mainali नानीलाई। तयारी हुँदैछौँ। के हेर्दैछौ तिमीले चाहिँ यहाँ?
अनि भाँडा चाहिँ खोइ अनि?
भाँडाहरू छ त।
यहाँ त बल मात्रै देख्छु त। ए अँ।
हस्।
बाइक राख्नु भनेको।
अनि आस्ने हो पोपोलाई पनि जाने खेरमा के माग्दै हुनुहुन्थ्यो। लगातार छ हाम्रो जेनजी युवाहरू, युथहरू। पुरै हामीले चाहिँ त्यो घरको लागि पनि रासन पानीहरू तयारी पार्दै, कर्ण दाजुले दाल जोप्दै।
मनु गुरु आन्टीलाई पनि सम्झे यो बेला, उहाँहरूले पनि सहयोग गरिदिनु भएको थियो। साथसाथै आज चाहिँ विशेष गरी असीम मैनाली भाइको चाहिँ जन्मदिनमा चाहिँ हामी जाँदैछौँ। फेब्रुअरी 15 आज हाम्रो टोली निस्किसके, सबैजना अगाडि बढिसके। डिबी सर र म अब मङ्गलबारे हामी ठ्याक्कै यहाँ यो घर मर्मत गर्ने ठाउँमा पनि आइपुगिसकेका छौँ। करिब करिब अवस्था यस्तो रहेछ। नमस्ते, खै बाबा मम्मी?
मम्मी खेत जानुभयो, बाबा यता माथि जोत्नु।
ए, टोली फेरि पनि आइपुगिसकेको छ अवस्था। अब अन्तिममा कति टिन चाहिन्छ?
टिन लाउने यसमा?
हजुर हजुर,
ए खप्टिन त 30 मात्रै हुन्छ नि त ज्वाइँ।
भोक लाग्यो भन्दैछ। बज्छ र नि, बज्दैछ। धेरै पछाडि पो देखेँ त तपाईँलाई।
ए नानी नमस्ते।
नमस्ते नमस्ते। कता जानुभएको थियो?
म यहाँ पर पत्रियाको काम गर्नु गएको थिएँ नानी।
ए काम गर्नु?
हजुर,
ए अनि दाइ चाहिँ कता जानुहुन्छ?
ढलाइमा जानुभएको छ नानी।
ए फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ भूपेन मैनाली दाजुलाई। आज चाहिँ उहाँको छोरा असीम मैनालीको चाहिँ जन्मदिन फेब्रुअरी 15 ठ्याक्कै आजको दिन चाहिँ हामी फेरि पनि श्रमदान गर्नको लागि आइपुगिसकेका छौँ। थोरै ढिलो भए पनि अपडेट गरि नै रहनेछु। विशेष सहयोग गर्नुहुने सम्पूर्ण मनकारी मनहरूप्रति सदैव मेरो नमन। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानो सहयोगले नि आज त्यस्तो अवस्थाबाट चाहिँ यस्तो अवस्थामा आइपुगिसकेको छ। तपाईँहरूको सानो सहयोगको उच्च सम्मान गर्दै फेरि पनि हामी असीम मैनाली भाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना। सर सामानहरू झार्ने क्रममा हामी चाहिँ एकदम दुःख बुझेको हो। पहिला यस्तै थियो अवस्था हाम्रो पनि, करिब करिब त्यही भएर हामी आज खानापिना पनि यतै नै गर्नेछौँ। अब टिन अनि काँटी अझै पनि धेरै कुरा नै निडेड छ, त्यो लिन म जाँदैछु। हार्डवेयरमा आएको छौँ यतिखेर।
अहिलेको पुग्यो, अहिले 7को सक्नुहुन्छ काका?
Many many happy returns of the day Asim Mainali. फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना। 1 2 असीम मैनाली। ए सल्काइदिउँ मैले पहिला नि यो यहाँ झर्छ त। लु अर्को पनि
फर्किन्छ नि फेरि।
हो, त्यस्तै हुन्छ यसमा।
ल ल, many many happy returns of the day.
घुमाउन ए नानी के
Okay, happy birthday, happy birthday. Many many happy returns of the day.
अनि के गरेर बर्थडे त हाल्नु
Once again, many more happy returns of the day. यसरी नै सदैव हाम्रो असीम बल्छ होला, बल्छ। Once again, many many happy returns of the day, Asim. God bless you. आज चाहिँ नि असीम दादाको जन्मदिन कि, दादालाई के भन्नुहुने? Okay, many more happy returns of the day once again. अनि साथसाथै असीम नानीको जन्मदिनमा सदैव यो दियो बाती बले जस्तै दीर्घायु बनोस्, सदैव नै बलिरहोस्। ल काटिदिनुहोस्, केक काटिदिनुहोस्। ओहो, ह्याप्पी बर्थडे। हामी यसरी कहिले छुटाउँदैनौँ, हामी भनिरहेको छौँ। यहाँ छ प्लेटमा है, प्लेटमा। ल सबै अङ्कलहरूलाई श्रमदान गरेर यहाँसम्म घर बनाइदिनु हुने अङ्कलहरूलाई पनि दिनुहोस् है। ल उहाँको बाबा, असीमको बाबाले चाहिँ नि विशेष गरी जसले यो घरमा तिमीहरूलाई सहयोग गरिराख्नु भएको छ नि श्रमदान मार्फत, उहाँहरूलाई चाहिँ धेरै धेरै सम्मान छ भन्दै हुनुहुन्थ्यो। यहाँ हामी मार्फत पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जिन्दगीमा फर्स्टचोटि होला यो घरमा यसरी मनाएको नि।
ए त्यो भरे हाल्नु, भरे बारे माथि
जिन्दगीमा फर्स्टचोटि यस्तो गरेकै थिएन कहिले पनि।
होइन होइन, अहिले भरे हाल्नुपर्छ
हामीसँग मन छ कि, त्यही भएर हाम्रो भूपेन दाजु हुनुहुन्छ, हाल युएसए हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो नानी छोराको जन्मदिनमा चाहिँ ठ्याक्कै आज यसरी सहयोग गरिदिनु भएको है।
हजुर हजुर।
काटी ल्याउनु,
यतापट्टि
राखेर छेउमा नराख्नु, किनभने अब अहिले यता चुकुल पनि झड्के हाल्नु सिधै
केक कसलाई मनपर्छ? मनपर्छ सबैलाई? बिहानको यसो खाजा सबैजनालाई।
कर लगेर दिनु न हौ।
भएको किन लाग्दैन?
मान्छे बिजी नै
चिसो पनि छ त त्यहाँनिर भाइ, चिसो पनि ल्याउनु। ए के भयो
खुकुरी हरायो फेरि आज।
खुकुरी हरायो हिजो, कानको हरायो एकपट्टिको।
बिचरा यार। अब दशा ग्रहहरू जति सबै जाओस् है।
कहिले कहाँ?
लगो मान्नेले लगो।
एनर्जी ड्रिङ्क एक्सट्रिम। आज चाहिँ असीम भाइको जन्मदिन पनि हो।
अरे भर्खर आएपछि चाहिँ मेन हाम्रो यो श्रमदानको मेन लिडर चाहिँ उहाँ हो भन्नु।
यो त नि उनीहरूले खाने चाहँदैन।
कनिकै कनिकै है। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ भूपेन मैनाली दाजु, साथसाथै उहाँको छोरा असीम मैनालीको चाहिँ आज जन्मदिन परेकोले गर्दाखेरि यो खाले पनि सोच होस् ताकि नानीहरूको जन्मदिनमा पनि कसै परिवारले राहत पाउँछ, कसै परिवारमा सुख हुन्छ। पहिले यो कस्तो अवस्थाको घर, पहिले त्यस्तो अवस्थाको घर अहिले यहाँसम्म यतिकोसम्म उभिनुमा चाहिँ तपाईँहरूकै नै साथ सपोर्टले गर्दा हो। मैले बारम्बार भन्ने गरेको छु, म त एक माध्यम मात्र हुँ, तपाईँहरूको साथ सहयोग बिना केही पनि हुने छैन। सम्पूर्ण मनकारी मनहरूप्रति धेरै धेरै धन्यवाद।
आज चाहिँ फेब्रुअरी 15 असीम मैनाली भाइ नानीको चाहिँ जन्मदिनमा चाहिँ उहाँको बुवा भूपेन मैनाली साथसाथै मम्मीले चाहिँ यो परिवारमा यस्तो दुःख छ भनेर बुझिसक्नु भएको थियो। प्राय हेरिबस्नु हुँदो रहेछ मेरो चारघरे युट्युब च्यानल, उहाँहरूलाई पनि धन्यवाद दिन चाहेँ मैले। साथसाथै सम्पूर्ण सहयोगी मनहरू अगाडिका दिनमा सहयोग गर्नुहुने भीम खपाङ्गी मगर, देव छेत्री, मैले दुईजना भाइहरूको नाम खोल्न चाहिनँ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। साथसाथै पुरानो सेक्टर B2 Manu Gurung aunty, उहाँको नाता नातिनीहरूले पनि सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो दुःख हटाउनका लागि तपाईँहरूको साथ सहयोग धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। सुमन भाइ यता बिजी। आज चाहिँ हामी कम्प्लिट गर्नेछौँ। यहाँ पुतलीहरू लगाउनु पर्नेछ।
कहाँबाट ठोक्नु हो तर
यो हुक
अहिले पनि तान्नु परेन,
कस्तो आँडीहरू रहेछ अनि।
तारले पनि तान्नु परेन।
यहाँ चाहिँ के छ? ए हो, यही हो। कति वर्ष भयो होला यो घरमा उज्यालो नभएको। हामीले त्यही त अगाडिदेखि भन्ने गरेका छौँ, हामी साह्रो गाह्रो पर्दाखेरि म माध्यम मात्र हुँ, तपाईँहरूको ठुलो साथ सहयोग सबै यो तयारी पार्नु भएको रहेछ। अब कान्छी यहाँ हेर्नु त, घरमा बत्ती पनि आउने भयो है ल। यसरी सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्छौ?
कुन हो यो? हो छ फुटे।
सहयोगको भावना। डे वानदेखि अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
त्यसलाई कताबाट लाउने? कुनमा भित्रपट्टिबाट कि बाहिरबाट?
भित्रबाट
हाम्रो फेरि यतापट्टि किचनमा भान्से दुईजना भाइहरू खटिरहेको छ, सुमन भाइ साथसाथै मणिकुमार भाइ। आज चाहिँ असीम भाइको चाहिँ जन्मदिन, त्यही भएर हामी जन्मदिनको दिन यसो हामीलाई कहिले पनि हामी दुःखमा पनि आत्तिनौँ। स्टिल अहिलेसम्म पनि दुःखै छ हामीलाई पनि, तर मानवता भन्ने कहिले बिर्सेको छैनौँ। यो मानवता सदैव कायम रहोस् भन्न चाहन्छौँ। तपाईँहरू जसले सहयोग गरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई पनि एकदमै धन्यवाद। मैले भीम खपाङ्गी मगर, देव छेत्री, हाम्रो सेक्टर A2 निवासी भाइ, साथसाथै अर्को भाइ जसले आफ्नो नाम खुलाउन चाहनु भएको छैन, उहाँ भाइले पनि स्कुले युनिफर्महरू सबै नानीहरूलाई कापीहरू सहयोग गरिदिनु भएको थियो, उहाँ भाइलाई पनि सम्झेँ। मनु गुरुङ आन्टीको नाति नातिनीहरू, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। आज जे जस्तो हो यो गरिरहेको छौँ हामी सबैको अगाडिका दिनमा सहयोग गर्नुहुने उहाँहरूलाई पनि सम्झिरहेको छौँ। मनु आन्टी उहाँहरूले पनि खर्च सहयोग गरिदिनु भएको थियो, त्यो खर्च पनि हामी युज गरिरहेको अवगत गराउन चाहेँ। सबैको सहयोगमै नै यो यहाँसम्म।
एकैचोटि हाल्ने यहीँ म ल्याइदिउँ अन्त कुटेर।
एक इन्ची लामो छ है। बाँध्ने ठाउँ
दामी यार। आज जन्मदिनमा करिब करिब टिनको फिनिसिङ हुन लाग्यो। अब चाहिँ यहाँनिर ढोका लगाउनु पर्नेछ। हामी पनि स्टिल अहिलेसम्म पनि यो बाँससँगै नै मितेरी साइनो गाँसेको छ, बाँसको युज गरिरहेको हुन्छ।
होइन यो अन्तिममा ठोको होइन।
हाम्रो माइला बहिनीले चाहिँ यतापट्टि गरिदिँदै हुनुहुन्छ। तल्लो साइड अलिक गिलो गिलो,
चाम्रो चाहियो किन छ?
त्यहाँ एउटा ग्यापै लगाउने अनि पुतली
त्यहाँ एउटा छोटो देख्दैछु त होइन।
त्यो त पाँचवटा भयो,
पुग्छ नि होइन भाइ टिनले?
एउटा उब्किनु उब्रो
ए हो हुन्छ, त्यो एउटा त्यहाँनिर उयसमा नि लगाइदेऊ, एउटा ग्यापै लगाइदिने होइन त्यो थोरै रहेकोमा पनि।
एउटा
हुन्छ हुन्छ, दह्रो पनि मिल्छ पनि मजाले।
ए म त यता पो होला एकछिन त।
खाना त खानुपर्छ नि। ती सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै धन्यवाद। पहिला कस्तो थियो, अहिले अवस्था कस्तो भइसकेको छ। मैले नाम लिन चाहिनँ। भाइसँग नेपाल आउँदाखेरि पक्कै पनि भेट्छु। धन्यवाद सम्पूर्ण सहयोगी मनहरूप्रति। आज फेरि पनि मैले भनिगएँ, आज चाहिँ फेब्रुअरी 15 ठ्याक्कै हाम्रो भूपेन मैनालीको छोरा असीम मैनालीको चाहिँ आज जन्मदिन। पहिलाको घरको अवस्था र अहिले हेर्नु, यो हाम्रो जति पनि प्रोजेक्ट छ तपाईँहरूले अगाडिका दिनदेखि सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। ठ्याक्कै आज चाहिँ मेरो साथीहरू आउनुभएको थियो, हप्ता दिनको लागि जाउँ भन्दै हुनुहुन्थ्यो मनाङ मुस्ताङतिर। अब मैले एउटा काम लिइसकेपछि, प्रोजेक्ट गरिसकेपछि त्यो गरेरै छाड्छु भन्ने मेरो प्रतिबद्धता पनि जाहेर गर्न चाहेँ यहाँनिर। उहाँहरूलाई जानुहोस्, तपाईँहरू घुमेर आउनुहोस्, शुभ यात्रा भनिदिएँ होइन। अब त्यहाँदेखि मैले के भन्नु, सबैतिर मन राखिदिनै पर्यो। जब यो मन अनि तपाईँहरूसँगको त्यो मन मिल्छ तब मात्र हो संसार चल्ने। एक आपसमा भाइचारा कायम हुने, सदैव यो मानवता पनि रहिरहोस्। दुखी गरिबहरूप्रतिको तपाईँहरूले देखाइदिनु भएको साथ सपोर्ट सदैव रहिरहोस् भन्न चाहन्छु। Many more happy returns of the day Asim Mainali नानीलाई जन्मदिनको फेरि पनि लाखौँ लाख शुभकामना। नानीले चिताएको हरेक कुराहरू पुगेर जाउन्, साथसाथै उहाँका बुवा मम्मीहरूले सोचेका कुराहरू पनि पुगेर जाउन्, यही भन्न चाहन्छु। ढोकाको लागि तयारी, अब यतापट्टि पुतली लगाउने क्रममा। के अचार पिस्न लागेको? ओहो लु लु लु, दामी दामी।
त्यहाँभित्र छ सिलौटो।
हाम्रो कुमार बुबुलाई चाहिँ भुँडी दुखेर अलिकति रेस्ट गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ फेरि अर्ग्यानिक। हामी चाहिँ प्रायः जसो खाने कुरामा कहिले पनि नाइनास्ती गरिँदैन, जे पाक्छ जस्तो पाक्छ एकदमै सन्तुष्ट मानेर खाने व्यक्ति पऱ्यौँ। हामी ठुलो ठुलो सपना पनि देख्दैनौँ, भुइँ मान्छे हो हामी पनि। यस्तो परिवारहरूलाई चाहिँ राम्रो खाले सरकार चुनोस् भन्छु यस्तो परिवारले चाहिँ, ताकि त्यो सरकारले गरिबको पनि घरमा यसरी चुलो बलेको देखोस्, देख्नु पनि पर्छ। त्यही भोटले गर्दाखेरि, यही गरिबहरूको भोटले गर्दाखेरि त्यो ठाउँमा पुगेर अन्तिममा बिर्सिनु चाहिँ कदापि हुँदैन। मान्छे हो हुन चाहिँ बिर्सिने बानी नै हुन्छ प्राय। चराले मात्र हो, जति पनि उचाइमा गए पनि आफ्नो धरातल नबिर्सिने भनेको। फेरि पनि हामी नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना, साथसाथै भूपेन दाजुलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै भीम खपाङ्गी मगर, देव छेत्री ब्रदर, मैले भाइहरूको नाम लिइनँ, सेक्टर A2 निवासी भाइ अनि सेक्टर B2 निवासी हाम्रो मनु गुरुङ आन्टीको नाता नातिनीलाई पनि एकदमै धन्यवाद, उहाँहरूले पनि सहयोग गरिदिनु भएको थियो। उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। यतापट्टि चाहिँ भर्याङको लागि भयो। ए करिब करिब ढोकाको भाग पनि फिनिसिङ हुन लागिरहेको छ। यतापट्टि अचार तयारी भयो त्यहाँको?
हजुर।
ए
अन्त म फुकिदिन्छु। हो, किन हाँस्नु भएको? अलिक पानी र नुन खरानी ल्याउनु त।
लो लो लो, कुमार बाबु भनेको मानिहाल्नु न हौ, साह्रै भुँडी दुख्यो भने त त्यो पनि छ नि त उपाय, भाइले गरिदिन्छ। कि जाति भइसक्यो? यति बोल्नाले यस्तो जाति हुन्छ हो।
भनिसक्दै जाति हुन्छ अनि।
ल
भात देख्दा मान्छे डराउँछन् होइन, काम देख्यो भने कसरी चाहिँ झन् झन् यतिको हुनुपर्छ नि त।
आमै, यतिको चाहिँ हो नि। आम्मा, ठिक छ ठिक छ।
पिरो भएन।
फेरि पनि म चाहिँ भूपेन दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै आज फेब्रुअरी 15 असीम मैनाली नानीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
केही दिन पारेर चाहिँ आज हामीले श्रमदान गरिरहेको छौँ। श्रमदानमा अगाडिदेखि खटिनु हुने जो जो हुनुहुन्थ्यो उहाँहरू सम्पूर्णलाई ठुलो सम्मान छ भनेर दाजु भूपेनले भन्दै हुनुहुन्थ्यो। तपाईँप्रति पनि यो माया सद्भाव देखाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाजु।
यहाँ खाना हो।
टोली यतापट्टि।
दिदी, यता आउनु अरे।
आमामा, भोक चाहिँ मलाई पनि डरै लागेको रहेछ यार, थपेँ नि फेरि पनि।
अघि यहीँ खोल्नु भएको
पानी कसले लगाउँछ? त्यत्रो बिट्टै लडेर छ अगाडि।
दामी यार, यो लोकल आइटम लोकल तरिकाले पकाउँदाखेरि
अनि यो चामल त अझै बाँधेको रहेनछ त।
यस्तो दामी।
अनि अघि एक छाक पनि त्यहाँ मुनि गएको रहेछ, अनि अझै बोरा बाँधेको रहेनछ।
Thank you है भाइलाई पनि, खतरा दामी बनाएछ। अब मिठो तरिकाले श्रमदान गर्ने हो, खाने हो काम, माम खाने हो। कुमार बुबुलाई के थपौँ हो?
भयो मलाई भाइ सब।
ल, करिब करिब सबैजनाले खाना खाइसक्यो। हाम्रो कुमार बुबु ढिलो खाँदै हुनुहुन्छ।
ल हामी भरिन्जेल लाग्नु त।
छिटो गर्नु अझै।
करिब करिब अब हाम्रो यो भर्याङ पनि तयारी अवस्था भइसकेको छ।
यति छिटो काम गर्नु।
ढोकाको पनि करिब करिब फिनिसिङ हुन लागिसकेको छ।
उहाँ नि हान्नुपर्छ एउटा, ऊ त्यो बाहिर।
हाम्रो बुबुले नापी पनि सक्नुभयो।
कसले चाहिँ
अब लगभग लगभग यतापट्टिको पुतली
एकछिन एकछिन, ए पुतली ठिकै हो।
काट्ने त छँदैछ होइन।
भाइ, यो खोलेर माथिल्लोपट्टिबाट लाउनु पर्ने रहेछ।
किन?
त्यो तल भएको छ कि अलिक नमिल्ने
यो बाहिरबाट नापेको रहेछ। यो भित्र पुऱ्याउनु पर्थ्यो नि,
भित्र हालेबाट राम्रो हुन्छ क्या, च्याप्पै बस्छ क्या।
भित्र एउटा राम्रो छेउ बाहिर बस्दैन।
2 फिट
भित्र ट्राई गर्दा कस्तो होला भित्रपट्टि?
च्याप्पै लाग्छ क्या भित्र गर्दा।
फेरि उताको छ क्या च्याप्पै।
माथि र तल दोहोरा
त्यो भन्ने सानो
अघि बाहिर बाँधेर
जे होस् बधाई दिँदैछ होला आफन्तले पनि।
के गर्नु पर्यो?
करिब करिब त्यो दिन बिर्सिनुहोस्।
कैँची ल्याउनु त बुबु।
अब यहाँसम्म सबैजनाले थोपा थोपा मिलाएर नदी बन्छ भने जस्तै हामीले पनि यहाँसम्म गरिसकेको अवस्था छ। सम्पूर्ण सहयोगी मनहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यही त, अब यतिको दिनसम्म हामीले यो घरको लागि श्रमदान गरेर भए पनि कमसेकम त्यो अवस्थादेखि यो अवस्थासम्म त आइपुग्नु भयो है तपाईँहरू। कमसेकम हिजोको दिनमा ढोका थिएन, खाट थिएन, यो हरेक कुरा थिएन, अहिले धेरै कुरा जोडिएको छ। विशेष गरी त ती सम्पूर्ण मन जसले चाहिँ सहयोग गरिदिनु भएको छ, टाढा रहेर पनि गरिब दुखीको लागि तपाईँहरूले यसरी सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष चाहिँ आज फेब्रुअरी 15 अघि हामीले केक पनि काट्यौँ। जिन्दगीमा पहिलोचोटि भन्दै हुनुहुन्थ्यो यो घरमा केक काटेको, त्यसरी जसन मनाएको होइन। अब असीम मैनाली उहाँको चाहिँ जन्मदिन थियो, उहाँको बाबा मम्मीले चाहिँ आज विशेष गरी यो जुन मेरो टोली हुनुहुन्छ श्रमदानमा खटिनु हुने, उहाँहरूलाई धेरै धेरै सम्झना छ भन्दै हुनुहुन्थ्यो। म यसै भिडियो मार्फत उहाँहरूलाई पनि एकदमै हाम्रो तर्फबाट पनि तपाईँहरूको यो मनकारी मनहरूप्रति हामी सदैव सम्झना नि रहिरहनेछ। अनि आज चाहिँ तपाईँलाई विशेष गरी अब मैले भनिगएँ, यहाँनिर 3 बोरा चामल ल्याइदिएको छौँ, तेल 1 कार्टन छ, महँगाइ त्यस्तै छ अहिले नेपालको होइन। अनि यो अन्डा भयो, चाउचाउ भयो, लुगा धुने साबुन इत्यादि हर दालहरू छ, नानीहरूको लागि ब्रसहरू छ, कोलगेटहरू सबै कुराहरू ल्याइदिएको छौँ कि। म फेरि पनि सम्झिँदै मेरो साथी भीम खपाङ्गी मगर, हिरेन थापा दाजु, देव छेत्री अनि सेक्टर 8 निवासी हाम्रो भाइ, मैले नाम लिइनँ, अर्को भाइको पनि मैले नाम लिइनँ, उहाँहरूले नानीहरूको लागि युनिफर्महरू सहयोग गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै अनि मेरो सेक्टर B2 निवासी गुरुङनी आन्टी हुनुहुन्छ, उहाँलाई पनि नमस्ते। अनि साथसाथै उहाँको पनि ठुलो साथ सपोर्ट छ, उहाँको नाति नातिनीहरूको ठुलो सहयोग छ। अनि जसको चाहिँ आज जन्मदिन थियो है, असीम मैनाली, उहाँलाई चाहिँ के भन्नुहुन्छ यसरी आज जन्मदिन परेकोमा?
हजुर। हजुर, अब सबैभन्दा ठुलो धेरै धेरै धन्यवाद उहाँलाई। अब यतिसम्म गर्नुभयो, मैले बयानै गर्न नसक्ने गरीको यतिसम्म गर्नुभएको छ। धेरै धेरै राम्रो होस्, धेरै धेरै पुण्य होस्।
हुन्छ, तपाईँहरूले दिएको आशीर्वाद आफ्नो ठाउँमा छ, लागोस् होइन।
हजुर। हजुर, लागोस्।
अब मैले चाहिँ के भन्नु खोजेको भने बत्ती छैन, अघि मलाई पेपरहरू देखाउँदै हुनुहुन्थ्यो, त्यो पेपर मार्फत अब यहाँबाट लाग्ने खर्च भनेको तपाईँलाई 2400, अनि उताबाट आएर बनाइदिने मान्छेलाई 500, 3000 रुपियाँ होइन, करिब करिब त्यति म तपाईँलाई तोडिदिन्छु।
हजुर। हजुर। 500। हजुर हजुर। हजुर।
नानीहरूको चाहिँ भविष्य जसरी यहाँ बत्ती नआउँदाखेरि अन्धकार जस्तो थियो त्यस्तो नहोस् है, बत्ती आओस्, उज्यालो होस्, नानीहरूको मात्र होइन तपाईँहरूको परिवारकै नि जिन्दगी चाहिँ उज्यालो होस् है।
हजुर। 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 हुन्छ।
हुन्छ हुन्छ।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, रिसिभिङको सुविधा साउले लिनुहोला। Jewelry King USA.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.